हे हेलो, नमस्ते सबैजनालाई, म मिश्र केसी बोल्दैछु। सो यस्तै छ मेरो ड्युटी, हल्का फुल्का, खासै काम छैन। अनि अब बिहान के यताउता गरेँ होइन। अहिले चाहिँ म खाजाहरू खान जाँदैछु। खानाहरू पनि बिहान खासै खाइएन होइन। सो त्यही हुनाले जाँदैछु। अब त्यस्तै छ नि त त्यहाँ, अब ड्युटीको बेला अब मजाले भिडियोहरू खिच्नु पाउँदैन। म चाहिँ यसो हल्का फुल्का हल्का फुल्का थाहा नपाइकन खिचिरहेको हुन्छु। सो त्यस्तै छ है। अनि अब चट्ट खाजा भोक भोक लागिरहेछ। अनि thank you store हाम्रो दिवाज राई किराँती दाजुको यहाँनिर छ, ए नजिक नजिकै हो। केटाहरूलाई खानासाना खाजाहरू भनेको थिएँ कि लगभग यहीँ खान्छु प्रायः। हेलो हेलो, के छ बुनु, बवाल छ? खोइ केटाहरू हिजो आएन क्या? अँ ए ल देखिन त्यही भएर क्या। झोलमा लम्बो झोल कता गयो त केटाहरू? छैन त है। ल जयराम खोइ बुनी? ए केटोलाई खाना खोइ लिएर आउँदैछु भन्दैछ कता है। यहाँ चाहिँ जयराम भाइ छ क्या, मेरो भाइ। अनि सो केटोलाई खानाहरू बनायो भनेको थिएँ यहाँ होइन, म भ्याउँदैन नि त। आशिका पनि अब उता काममा जान्छ बिहानै है। अनि बिहान हल्का केही खाजा साजा खाएर आइन्छ, अनि त्यहाँ यसो बस्यो, निन्द्रा लाग्ने यहाँ बोरिङ हुन्छ, लास्टै झ्याउ। कतै गयो जयराम? ए
यो पुच्ची ढल्किँदैछ।
केटाहरूले खाने भयो बङ्गुरको मासु। के हो बङ्गुरको मासु छ त है? बाफ्रे,
लिएर आउनु त यता।
बङ्गुरको मासु हो।
हामीलाई मात्रै बङ्गुर हो, तपाईँको लागि अर्कै स्पेसल। न लस फस केही नगरी
त्यो खाउँ न त नि,
एकछिन त्यो दाइ
भोक भोक लागिरहेछ। तिमीहरूले खाएन?
अब खाने निस्कने।
होइन
दाइ लिएर आउनु न त्यो यता स्मोकिङमा,
को
स्मोकिङ रुममा।
ल
धेरै जाँदैन भात, यो तपाईँलाई हो, यो मलाई।
यो मलाई ल ल बजाऊ केटा हो। म त बिहान नै खाजा साजा खाएको हो। यहाँ चाहिँ खोइ सोना भान्जा
सोनम भाइ हाम्रो चाहिँ खाना चाहिँ फेरि ठ्याक्कै कति 2 2 2 2 भएछ यार।
2 बजे
कहिले त 3 4 5 बज्छ नि।
लास्टै ढिलो है।
कामको व्यस्तताले बिजी मान्छे क्या म।
व्यस्तताले गाह्रो। भान्जा मेरो भान्जा I love you छ।
दादाले चाहिँ भेज स्पेसल
के हो मलाई भेज? ए यो कति रुपियाँ पर्छ यसको भने बाहिरबाट ल्याएको?
100 रुपियाँको तरकारी भेज दाइको लागि रहेछ।
100 रुपियाँमा त मासुै आउँथ्यो नि यार। 100 रुपियाँको तरकारी ल्याउनु भन्दा त
मासु ल्याएर पकाउनु भ्याइँदैन, त्यही भएर रेडिमेड समोसा नि यसो हालेर खानु न ल्याऊ।
100 रुपियाँमा यति छ तरकारी है, 100 रुपियाँमा।
त्यही भएर
अरू बेला नि अनि 100 200मा ल्याउँछ दुईवटा केटाहरूले। 200मा मासु ल्यायो भने 3जनालाई कति खानु? आम्मा अल्छीको भारी यार।
अल्छी भनेर पनि पकाउनु भ्याइँदैन क्या, पकाउनु टाइम छैन।
पकाउनु त एकछिन त हो नि, भान्जा नखाने
भान्जा खाने, भान्जाले किन नखानु,
बस्नु नि, के भयो खाना केटा
यस्तो स्पेसल छ नि फेरि आउनु।
स्पेसल छ बजाउँदैछ केटाहरूले,
के दाइ है, तनावमा त होइन नि।
देखिन्न हौ केटाले
टेस्टी छ नि आमा।
दह्रो दिँदैछ है। मासु बजान, मासु खोइ कप कपी
कपै
छेत्रीको छोरो भएर यार, बङ्गुरको मासु अलि सुहाएन है,
यसो
के सुहाएको छ?
सक्दैन अब खाएपछि
ए भान्जाको यहाँ खोइ भान्जा खाउन होइन, ह्यान्डसम न ह्यान्डसम देखिएर भान्जा फेरि। ल म नि सुरु गरेँ है, समोसा पनि ल्याएछ केटाहरूले।
के भन्नु, के दाइ तरकारी हो भन्छ
केटाहरू यहाँ चाहिँ मेरो खाना
यस्तो मिठो हुन्छ
अलिक चिसो हुन्छ क्या।
चट्टै
यति मात्रै थुक्पामा मिठो हुन्छ क्या यो चाहिँ।
थुक्पामा
यस्तो मिठो हुन्छ।
नुन अलि लाग्दैन होला त, यो तिनीहरूले कम नुन हालेको हुँदो रहेछ क्या।
अरू फेरि मन मन पर्दैन नि त।
फेरि यो समोसासँग खाने त भातसँग खाने।
त्यो सबैले खोलेर खानुपर्छ चम्चा चाहिँ, सफा चम्चा
ए ए लु चम्चा धेरै भयो यो चाहिँ यहाँ ल।
त्यो निकाल्नुहोस्। म खान सुरु गरेँ
ल यता बसेर खान्छु म त।
हेर्दा मात्रै खाएको जस्तो देख्ने है।
हजुर के चाहिँ
भिडियोमा हेर्दा चाहिँ अरूले खाएको चाहिँ कस्तो सजिलो लाग्छ, तर आफू बस्दा कस्तो हुँदो रहेछ।
अप्ठ्यारो लाग्यो?
लाज लाग्ने क्या मलाई त्यस्तै हुन्छ।
खानु नि
त्यो मुखबाङ बनाउने हेर्दै बानी भएर
लाज लाग्यो अरे केटाहरूलाई चाहिँ यहाँ।
साउन्ड आउँदैन। मिठो बनाउँछ, मिठो हुन्छ, म त मासु मात्रै खानु।
यसो उयो त्यो बोसो बोसोले मजाले भुट्यो भने चाहिँ मिठो हुन्छ क्या है।
म के भेट्छु, मोमो अचार ल्यायो भने केटाले अलिकति।
अलिकति हालेर बजाउन
कस्तो देखिरहेको छ यता
ठिकै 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 छ, अलि बिचमा चाहिँ भएन।
काइदा
सन्तोष सेनहरूले फोटो खिच्दा यस्तो यस्तो गर्दो रहेछ, म नि बानी भएर होइन यस्तो के यस्तो खिच्दो रहेछ यार।
कस्तो अचार है।
तरकारी छ है दादा यता।
ल तिमीहरू हाल न यता देऊ न बटुको। मासु खाँदा त के यस्तो तरकारी खानु है?
अझ तरकारी थोरै राखिदिनु न मलाई, अन्तिममा कता हालेर अलिकति राखिदिनु न मलाई।
हो म त मासु खाँदा त यस्तो तरकारी त मासुको स्वादै जान्छ यार, खाए जस्तै हुँदैन, बानी हो नि त।
100को मासु लगेर बुढाबुढीलाई इनफ हुँदो रहेछ त।
ए इनाफ हो
है।
बजायो केटाहरूले खाइसक्यो, मैले नि खाइसक्यो। ल गएँ म, ढिलो भयो त्यो माछै
ल ल
ढिलो हुन्छ यार, टाइम छैन, बिजी मान्छे के गर्नु।